सिक्किम क्रान्तिकारी मोर्चा अर्थात् एसकेएमले छलकपट गरी अनैतिक ढङ्गमा विधानसभा चुनाव जितेको आरोप पवन चाम्लिङले लगाएका छन्। सिक्किममा निरन्तर 25 वर्ष सत्ता सम्हालेर रेकर्ड बनाएका चाम्लिङ सिक्किम प्रजातान्त्रिक मोर्चा अर्थात् एसडीएफका अध्यक्ष हुन्। कालोधन, गरिब आवास योजना लगायत अन्य योजनाहरूका नक्कली आवंटन अर्डर, नक्कली नियुक्ति आदेश वितरण, बाहुबलको प्रयोग, धर्म र जातिको राजनीतिकरण, सरकारी संयन्त्रको दुरुपयोग, भोटिङ मसिनमा व्यापक ट्याम्परिङ जस्ता हत्कण्डा अपनाएर सिक्किम क्रान्तिकारी मोर्चा अर्थात् एसकेएमले 2024को सिक्किम विधानसभा चुनाव जितेको पवन चाम्लिङको आरोप छ। सिक्किम विधानसभा चुनावको परिणामपछि करिब 7 महिने मौनता तोड्दै चाम्लिङले आज प्रेमसिंह गोले नेतृत्व एसकेएम पार्टी र सरकारमाथि तीखो प्रहार गरेका हुन्। आज उनले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत सिक्किमेली जनतालाई दिएको सन्देशमा 2024को चुनावमा एसडीएफ पार्टीको मात्र पराजय नभएर सम्पूर्ण सिक्किमेली जनताको पराजय भएको ठोकुवा पनि गरेका छन्। पवन चाम्लिङले भनेका छन्, चुनावमा कुनै राजनीतिक पार्टीको हारजित हुन्छ नै, तर जनता कहिल्यै हार्नु हुँदैन। यसपालिको चुनावमा एसडीएफ पार्टीको हारसँगै सिक्किमेली जनता पनि पराजित भएका छन्, जसका कारण सिक्किमेली समुदायका भविष्य, अधिकार, सुरक्षा अनि सिक्किमेली जनताको विशिष्ट चिनारी प्रभावित भएको छ। उनले एकातिर 2024को सिक्किम विधानसभा चुनावको परिणाम आफ्नो पार्टीका समर्थकहरू निराश बनेको हुन सक्ने बताएका छन् भने अर्कोतर्फ यो चुनावको परिणाम चाँडै सिक्किमका सम्पूर्ण जनताले भोग्न पर्ने संकेततर्फ औँल्याएका छन्। एसडीएफ अध्यक्षले अझ भनेका छन्, प्रत्येक चुनावमा सिक्किमेली जनताको जित हुन आवश्यक छ, किनभने उनीहरूको जितले नै राज्यको प्रगति र भविष्यलाई सुनिश्चित गर्दछ। यसैबीच चाम्लिङले लोकतन्त्रको मुख्य उद्देश्य जनतालाई सशक्त बनाउनु, मानवतालाई माथि उठाउनु अनि राष्ट्रको वृद्धि एवं समृद्धिलाई रक्षा गर्नु रहेकाले सिक्किमको हितमा काम गर्न सम्पूर्ण सिक्किमेली जनतालाई एकजुट हुन आह्वान पनि गरेका छन्। लगभग 7 महिना पार्टीका गतिविधिदेखि टाढा बसेका चाम्लिङले आफ्ना कार्यकर्ताहरूसँग भेटघाट र चर्चा परिचर्चा बढाउन सुरु गरेका छन्। उल्लेखनीय छ, 2024को विधानसभा चुनावमा पवन चाम्लिङ र उनको पार्टी एसडीएफ नराम्रो घतले हारेको थियो। एसडीएफ 32 सिट मध्ये 31 सिट हारेको थियो भने पवन चाम्लिङ दुवै सिटबाट फराकिलो अन्तरले पराजित भएका थिए। एसडीएफको टिकटमा स्यारी निर्वाचन क्षेत्रबाट चुनाव जितेका तेन्जिङ लाम्टा पनि अहिले एसकेएममा सामेल भइसकेका छन्, जसको फलस्वरूप सिक्किम विधानसभामा एसडीएफ सदस्य शून्य बनेको छ।